अब म पार्टीको स्थापना दिवसको विषयमा बोल्छु। 2015 सालदेखि म पार्टीको जिल्ला समितिमा थिएँ। म विद्यार्थी सङ्गठनबाट गएको भयो। 12-13 सालदेखि म विद्यार्थी सङ्गठनमा थिएँ। अनि 15 सालको त्यो पार्टीको इलेक्सनमा मलाई त्यहाँ पठाइदियो। त्यस बेलासम्म मलाई लाग्छ गणतन्त्र र राजतन्त्रको विषयमा दुईवटा मत थियो पार्टीभित्र। तर गणतन्त्रले के के हुन्छ भन्ने कुरा धेरै सदस्यलाई थाहा थिएन होला अरू जिल्लामा पनि। किसान आन्दोलन भइसकेको थियो 13-14 सालमै, ठुल्ठुला आन्दोलनहरू भयो। 6 सरकार बनाइदियो किसान आन्दोलनले, 6 सरकार भनेर घोषणा गरिदियो। अब त्यस बेलाको सरकार धेरै चलाक भएको हुनाले त्यो के पनि गरेन, चुप लगाएर थाहा नपाएको जस्तो बस्यो। धनीहरू सबै भागे र ठुल्ठुलो जमिनदारहरूलाई समेत लिएर आएर सुँगुरको खोरमा हुल्लियो, जेल बनाइदियो त्यसलाई। अन्त भागाभाग भयो। अब जयनगरतिर भाग्यो, रक्सौलतिर भाग्यो, सबै सिमाना सिमानातिर भागेपछि दिल्लीमा फोन गर्यो सबै। त्यस बेलाको झन्डै झन्डै एक सालको उसमा झन्डै 16-17 लाख रुपियाँ खालि त्यसको खर्च गयो दिल्लीमा फोन गर्दाको, यहाँ यस्तो भयो यहाँ। अनि काठमाडौँलाई प्रेसर गर्दै गयो। काठमाडौँमा त्यस बेला राजा पनि भएको हुनाले उनीहरू एकदम सचेत भए त्यसमा। अब कति जनतालाई जेलमा राख्ने, गोली कसरी चलाउने, पुलिसहरू जान्छन् 100 जति, 4जना मान्छे समात्नको निम्ति गाउँका गाउँ आएर सबैलाई घेरिदिन्छ, पुलिसलाई घेरिदिन्छ जनताले। फेरि थप पुलिस पठायो, फेरि गाउँका गाउँ आएर घेरिदिन्छ। ल वार्ता गर्नको निम्ति माथि लैजाने भन्छ, किसानहरूले ल्याएर पराडो ओछ्याइदियो त्यहाँ चारैतिर, आगो लगाइदिन्छौँ हामी, पुलिसहरू पनि खत्तम, हामी पनि खत्तम, हाम्रो त 4जना नेताहरू जाने हो। सबै ठाउँमा त्यस्तै थियो, बारा पर्सा रौतहट सप्तरी सर्लाही सबै ठाउँमा त्यस्तो थियो। यो त अब जनताको ठुलै उभार आउने भयो भनेर त्यसलाई सम्झौतामा टुङ्ग्याएपछि अब धनीहरूलाई अब बन्दोबस्त गर्न सक्यो। संसदीय व्यवस्था नभए पनि त्यस बेला के गरिदियो भने सेनाले को को सबभन्दा अत्याचारी जमिनदारहरू को को हो भनेको चाहिँ थाहा पर्यो। ती ठाउँमा अचानक सेना गयो, सेनाले तिनीहरूले ल्याएर धनाधन सबै जनताको अगाडि ट्रकमा ल्याइदियो, बदमासहरू यिनीहरू जनतालाई शोषण गर्ने भनेर जनताले त ताली बजायो, ए शोषण भयो, शोषक हो, हामीले शोषण गर्ने भनेर तिनीहरू सबैलाई लिएर आयो जिल्ला जिल्लाबाट। तर उनीहरूलाई जेलमा हालेर ल्याएको होइन, सुरक्षा गरेको। जनताको त्यो जोसलाई बिस्तारै घट्न दिएको थियो। आन्दोलनै खतम गर्यो। त्यति गरेपछि जनता त चुपचाप, अब ठिक भयो, अब जमिनदारहरू सबैलाई जेलमा हाल्छ, यिनीहरू खतम, अब हाम्रो जित भयो भनेर हाँसेर बसे। त्यसै बेला 15 सालको चुनावको घोषणा गरिदियो। सबै मान्छे अब आन्दोलनलाई सिध्याएर चुनावमा लाग्ने भयो। र त्यस बेला सबभन्दा सक्रिय मान्छेहरू भनेको कर्मचारीको छोराछोरी पहाडबाट जाने नि, तराईमा धेरै छ, अदालतको हाकिमको छोराछोरी पनि इन्डियामा पढेको, तिनीहरू किसान आन्दोलनमा इन्डियाको आन्दोलनको पनि हावा लाग्यो विद्यार्थीहरूलाई, सबै आएर उनीहरूले भाषण दिएर सब गर्यो। अब त्यसपछि नेपाली कङ्ग्रेसको त नातागोता त्यहाँको लोकल जमिनदारहरू भएको हुनाले हेर किसानहरू यिनीहरू त्यो पहाडीहरू सबै नेता बन्नको निम्ति, संसद सदस्य बन्नको निम्ति उपद्रव गरेको हो, तिमीहरूले के पाउँछौ? अब तिमीहरूले चुनावमा उठाउँदैन, तिनीहरूले सबै पढे लेखेका छन् यिनीहरू, त्यसकारण उनीहरूको हावामा नलाग्नु भनेर यस्तो प्रचार गरिदियो। इन्डियाबाट पनि मान्छेहरू आएर प्रचार गरिदियो कि यदि त्यहाँको लोकल मान्छेहरूलाई चुनावमा नउठाएको भए नेताहरू पार्टी खतमै हुने। उनीहरूको मैथिली भाषा बोल्ने, भोजपुरी भाषा बोल्नेहरू त्यहाँको लोकल पिपुलको किसानहरूलाई नै उनीहरूले उम्मेदवार बनाउनु पर्ने भयो। जो भाषण दिने हो, जो नेताहरू भयो आन्दोलन गरेको, तिनीहरूले चुनावमा उठ्न नपाउने भयो।
नहुने भयो कि त्यहाँको जनताको उभार त्यस्तो भयो। त्यति भएपछि जम्मा आन्दोलनको बेलामा लाखौँ लाख मान्छे उठेको ठाउँमा धेरै नेताहरूले अब नेपाली भाषामा भाषण दिन नजान्ने भयो, सुरुमा भड्काइदियो। अनि फेरि उनीहरूले ल यस्तो यस्तो उम्मेदवारहरू गर्दैछन्, उनीहरूले नेपाली भाषा पनि आउँदैन, अब त्यहाँ पार्लियामेन्टमा बोल्नुपर्ने यो जिल्लाको बारेमा यस्तो यस्तोमा, त्यसैले तिमीहरूले उनीहरूलाई भोट दिएर के गर्ने भनेपछि फेरि तराईकै बोल्नेहरू जालसाजहरू तिनीहरू जिते चुनावमा। हरदयाल भनेर हाम्रो कम्युनिस्ट पार्टीबाट जितेको मान्छेले, म 22-25 सालमा म इन्डियामा गएर सबैलाई जिल्ला जिल्लाबाट बोलाएर हेर्दाखेरि त हरदयाल भनेर ठुल्ठुलो अक्षरले यहाँ लेखिदिएपछि उसले त्यो हेरेर यहाँ सही गर्ने त्यस्तो मान्छे पार्लियामेन्टमा जित्यो। उसले कहिले पनि पार्लियामेन्टमा एक शब्द पनि बोलेको थिएन। म हेर्न गएको थिएँ पार्लियामेन्टमा, जगन्नाथ आचार्यसँग पास लिएर गएँ म, के बोल्ने। जम्मा चारजना मान्छे जिते, तुलसीलालजी पाटनबाट, अनि रेग्मीजी भन्ने कमलराज रेग्मी पाल्पाबाट, हरदयाल पनि त्यो एकजना तराईबाट अर्को। हेर्नुहोस्, अनेक किसिमको जालसाजी गर्ने भएको हुनाले हरेक ठाउँको हामीले इतिहास हाम्रो जनतालाई बताएनौँ भने हामीले काम गरेको सबै खेर जान्छ, त्यस्तो स्थिति थियो। पार्टी अब पार्टीको त्यत्रो ठुलो आन्दोलन समाप्त गरिदियो तिनीहरूले। इन्डियाको भने इन्डियामा जो स्वतन्त्रता आन्दोलन भयो, स्वतन्त्रता आन्दोलन भयो भने उनीहरूले गीतहरू बनाइदिए, हे किसान वा भनेर उनीहरूको आफ्नो आफ्नो भाषामा। अब सबै कम्युनिस्टहरूले तिमीहरूको खेत सेत सबै लाने भयो, अब तिमीहरूलाई दुःख हुने भयो भनेर एकदम विरहको गीत गाइदिएछ त्यहाँ गाउँ गाउँमा गएर। कम्युनिस्टहरूसँग त्यस बेला माइक पनि थिएन इन्डियामा, त्यहाँको काङ्ग्रेसीहरूसँग माइक थियो, त्यो सरकारै उनीहरू भयो जवाहरलाल नेहरूहरूले यस्तो गीत गराइदियो कि भोट सबै काङ्ग्रेसलाई गयो, कम्युनिस्टलाई गएन। ठ्याक्कै त्यसको नक्कल गरेको रहेछ नेपालमा। र साथसाथै काठमाडौँतिर आउँदाखेरि सबै दार्जिलिङबाट ल्याएछन्। दार्जिलिङबाट पहिले 15 सालकै चुनावमा, नेपालमा त पहिलो चुनाव हो त्यो, त्यसकारण यो गीत गाउने गङ्गा मल्ल कि के भन्छ, असाध्यै राम्रो गीत गाउने, तिनीहरू ल्याए। अनि तिनीहरूले सूक्ष्म रूपले कसरी काम गर्यो भनेदेखि अब हाम्रा कार्यकर्ताहरू, मुख्य सेलका कार्यकर्ताहरू गएर त्यो पोलिङ बुथ ठिक छ कि छैन भनेर सबैलाई सहयोग गर्न जाने। त्यस बेला त्यो दार्जिलिङबाट आएको केटीहरू सधैँ हाम्रो शिक्षकहरू, हाम्रो साथीहरू, उनीहरू गइसकेपछि ढोका लगाउने चलन छैन नेवारहरूको, सरासर गएर आमा नमस्ते भनेर त्यो केटीहरूले भन्ने रहेछन्। मुस्किलले कुराकानी गर्ने भयो, बरोबर आएर जाने। चुनावको दिन हाम्रो कार्यकर्ताहरू त साथीहरूलाई बोलाउन जाने भयो, उनीहरू खुरुक्क आएर माथि गएर नमस्ते आमा, भोट दिन जाउँ भनेछ। पछि हुल होला, अहिले नै जाउँ आमा भनेर लगेछन् तिनीहरूलाई। लगिसकेपछि लाइनमा गएर अनि केमा भोट दिने त नानी भनेर सोधिहाल्ने भयो। भन्दा रुखमा दिने भन्नेछ। हाम्रो कम्युनिस्ट कार्यकर्ताहरूको आमाहरूको भोट सबै रुखमा त्यस बेला। हाम्रो ज्ञानमा दाईको आमाको पनि रुखमा गयो। कपडाको व्यापारी लगाइदिया रहेछ। अनि ज्ञानमा दाईको आमाले त्यो कपडा बुन्ने, अनि त्यो साहुले के भन्ने रहेछ भने, ल तिमीले रुखलाई भोट दिने हो भनेदेखि त्यो ल्याउनै पर्दैन, त्यो कपडा तिमीहरूकै भयो भनेछ। हो र भनेपछि हो, तर सबैले जानुपर्छ नि, हुलमा त फेरि भोट दिन पाउँदैन भनिदिएपछि त सबभन्दा पहिले नै गएर भोट दिएर आयो। अनि काठमाडौँमा पनि हाम्रो कार्यकर्ता साथीहरू अरू काम सबै सिद्ध्याएर अनि जाँदाखेरि अनि कसलाई भोट दिनेपछि उनीहरूलाई भोट दियो, रुखमा भोट दियो। यहाँ पनि त्यस्तै। यसले के थाहा हुन्छ भने दार्जिलिङतिर त चुनाव भइसकेको हुन्छ, एक दुई चुनाव गइहाल्यो उनीहरूको।
अब उनीहरूलाई थाहा छ, उनीहरूकै मान्छे यहाँ ल्याएपछि हाम्रा कार्यकर्ताहरूको आमाहरूको भोट खतम। कति होस गर्नुपर्ने, आफ्नै घर हामीले हेर्न सकेनौँ होइन, त्यस्तो हो। त्यो परिस्थितिको स्थितिमा गणतन्त्र र राजतन्त्रको विषयमा पार्टीभित्र मतभेद। अब फेरि दोस्रो महाधिवेशन कहाँ भयो? फोरा दरबार। फोरा दरबार भनेको राजदरबारको दक्षिणतिरको अहिले अमेरिकनहरूको ठुलो भवन बनाएको छ नि त्यहाँ महाधिवेशन भएको थियो। त्यो ठाउँमा जाँदाखेरि हरेक कोठा कोठा पनि फोहोरै फोहोरा, तलका सबै कोठाहरूमा पनि फोहोरै फोहोरा। त्यो हिन्दुस्तानको मुसलमानहरूको फिल्महरू हुन्छ नि, कोही बादशाहहरूको विषयमा लेखेको, जस्तो कि अनारकली, मुगले आजम, त्यस्तो त्यस्तो फिल्ममा मात्रै राजदरबारको त्यस बेलाको फोहोरै फोहोराको त्यस्तो थियो फोहोरा, नामै फोहोरा दरबार। त्यो दामोदर शमशेरको थियो, दामोदर शमशेरको थियो। अनि हामी भोलिन्टियर भएर गएको, ए कस्तो ठाउँमा यो भने त्यहाँ सिनेमा हल पनि चलेको थियो एकचोटि। त्यस बेला बहुमत प्रतिनिधिहरू छानियो सामन्त वर्गको पार्टीको। हेर्नुहोस् है, गणतन्त्रवालाहरू त 5-10 जना मात्रै भए। सिद्धान्त पास गर्यो गणतन्त्रको, प्रतिनिधिहरू चुनेर आयो राजतन्त्रवादीहरू। डाक्टर माझी खुदै ठुलो जमिनदार रहेछ, उसले पढेको कलकत्तामा रहेछ। आन्दोलनमा ड्याङडुङ बमसम फाल्ने सबै काम युवक बेलामा त गर्ने भयो। आफ्नो घरमा गएपछि म त ठुलो जमिनदार पो रहेछु भन्ने बुझेपछि त खतम। त्यसकारण सबैले पार्टीमा सदस्य बनाइदिएपछि कम्युनिस्ट पार्टी आफै सामन्तहरूको पार्टीको रूपमा विकास गर्यो। 17 सालमा न सङ्घर्ष न सम्झौता भन्ने लाइन लियो माझी गुटले, त्यो विरोध नगर्ने भनेको भयो त्यो। अनि पुष्पलालजी, तुलसीलालजी, निर्मल लामा, मोहन विक्रमहरू यस्ता यस्ता केही मात्रै बाँकी रहे। त्यसरी 17 सालमा हाम्रो पार्टी छिन्नभिन्न भयो। अनि अरू विशृङ्खलित भए कम्युनिस्ट पार्टी पनि दुई तिनवटा गुटमा विभाजित भयो। डाक्टर माझीको बहुमत भयो, अनि पुष्पलालजी अनि तुलसीलालजी अनि पूर्व कोशीका मनमोहनजीहरू चुप लाएर बसिदिनु भयो, उहाँ त जेलमा परिहाले। अनि विक्रम र निर्मल लामाहरू यिनीहरू। त्यसकारण हामीले बुझेर मात्रै भएन, हाम्रो कार्यकर्ताले बुझ्नु पर्यो। अब अर्को एउटा बताउँछु यसपालि। अब यो जसको यो फोहोरा दरबार थियो, दामोदर शमशेर भन्ने नामहरू तपाईँ टिप्नुहोस्। हरेक मिटिङहरू एउटा क्लास हुन्छ है। दामोदर शमशेरसँग मिल्नेको भने पछिको एमालेको मुख्य नेताको मदन भण्डारी। मदन भण्डारी गएर यो अहिलेको माधव नेपाल, यसले आइकम पढेको, पछि बिकम गर्यो होला। त्यसपछि ऊ विराटनगरको ब्याङ्कमा गयो। त्यस बेला उनीहरूको परिचय भयो। माधव नेपालको घर भनेको रौतहट हो। रौतहटमा म 6-7 क्लासमा पढ्दाखेरि ऊ जन्म कि जन्मेन थाहा थिएन। उसको बुवा र उसको काका चाहिँ दुईजनाले संस्कृत र नेपाली पढाउनुहुन्थ्यो उहाँहरू, र अरू सबै हिन्दीमा पटनाकै सबै कोर्स त्यहाँ पढाउन्थ्यो। राजेन्द्र बाबु हैं बिहार हैं बिहार हैं राजेन्द्र बाबु भनेर भनेर त्यो सबै कोर्स बुकै त्यस्तो थियो, हिन्दीमा पढाउँथ्यो। सबै टिचरहरू इन्डियनहरू त्यस बेला। उहाँलाई यो दामोदर शमशेर तिनीहरूको के भन्छ त्यसलाई पूजापाठ गर्ने तिनीहरू। दामोदर शमशेरको त्यहाँ हजमिने दरबार भन्ने थियो, 64 रोपनी जग्गामा भएको त्यो राणाकालको सिंहदरबारको रेप्लिका, सानो सिंहदरबार त्यसरी थियो त्यो। हामीहरू विद्यार्थीहरू त्यहाँ घुम्न जान्थ्यौँ बरोबर, कोही पनि थिएन मान्छे, त्यस्तो थियो।
त्यो त्यसै बेला बिजुली बल्ने त्यस्तो किसिमको बन्दोबस्त त्यहाँ थियो। अब माधव नेपालले नै यो मदन भण्डारीलाई बैङ्कको निम्ति भन्न गएको थियो। बैङ्कको त छैन अहिले, सहकारी संस्थाको खाली छ भने सहकारी संस्थामा दामोदर शमशेरले पठाइदिएको। त्यो भन्ने मान्छेले मैले कसरी थाहा भयो तिमीले? म त्यहाँको कर्मचारी, दामोदर शमशेरको घरमा काम गर्छु म भन्यो। अब यसरी कसको सम्बन्ध कहाँ छ के छ भन्ने राम्रोसँग नहेरेपछि कम्युनिस्ट पार्टीको कति मान्छेहरू राणाहरूका काम गर्ने बुवा आमाका छोराछोरी हुँदो रहेछन्। त्यस कारणले डाक्टर माझी त्यसरी अगाडि बढ्यो, कम्युनिस्ट पार्टी ध्वस्त भयो, विशृङ्खला एकदम केही पनि थिएन, त्यस्तो भयो है। तेस्रो महाधिवेशन भारतमा भयो, सबै भागाभागमा परे। तर त्यहाँ पनि कम्युनिस्टहरूभन्दा कम्युनिस्ट विरोधीहरू रहेछन् त्यहाँ पार्टीकै प्रतिनिधिहरूमा। त्यहाँ मुख्य प्रश्न त्यो मुख्य दुश्मन को हो? मुख्य दुश्मन राजा हो कि मुख्य दुश्मन भारत हो? त्यस्तो किसिमको सङ्गठन भयो। अनि त्यहाँ तेस्रो महाधिवेशन भयो। तेस्रो महाधिवेशनको विषय के आयो भने पुष्पलालजीको विघटित संसदलाई फेरि पुनर्जीवित गर्ने, restoration of the very parliament भनेर त्यस्तो थियो। किनभने त्यो रेस्टोर गरियो भनेदेखि नेपाली कङ्ग्रेसको बहुमत भएको भने Nepali Congress will help us, त्यस्तो थियो तिनीहरूको। नेपाली कङ्ग्रेसले यस कारणले कम्युनिस्टहरूलाई मद्दत गर्छ किनभने त्यो पार्लियामेन्ट आएपछि उनीहरूको सरकार जाने भएको हुनाले उसले मद्दत गर्छ। नयाँ पार्लियामेन्ट बन्ने भयो भने उनीहरू आउँदैन, कम्युनिस्टहरूसँग मिल्ने छैन भनेर। अर्को के आयो, संविधान सभाको चुनाव गर्ने भयो। यो संसद राजाको अधिकार दिएको संसद त विघटन गरियो भने अब संविधान सभाको चुनाव त गर्दैन यो राजाले भन्ने कुरामा मतभेद भयो। त्यो अव्यावहारिक हुन्छ हुँदैन भन्ने भयो। बिचको बाटो के लियो, सर्वसत्ता सम्पन्न संसद, संविधान सभाको जस्तै अधिकार भएको संसद ल्याउने भन्ने त्यो पास भए पनि काम लाग्दैन, त्यो त पार्टी टुक्रा टुक्रा छिन्न भिन्न भइसकेको थियो। त्यस्तो विषय थियो त्यस बेला। अनि हामीले त्यो सबै कुरो थाहा भएन हामीलाई। हामीले त्यस बेला 15 सालपछि 17 साल आयो, हामीले भित्रभित्र स्कुलहरू खोलेका थियौँ किसानहरूको, राति राति। हाम्रो उद्देश्य त्यो पार्टी सार्टी बनाउने त्यो सबै कुरा हामीलाई थाहा थिएन। हामीले अब किसानहरू साथीहरूको अब स्कुलै थिएन, गल्ली गल्लीमा स्कुलै त्यहाँ भएन, राति राति मात्रै हामीले किसानको छोराछोरीलाई, पछि सबै कार्यकर्ता भए, तिनीहरूलाई हामी अ आ इ क ख ग घ राम्रोसँग पढ्थ्यौँ। अनि भियतनामको विषयमा, बेलायती क्रान्तिको विषयमा, फ्रान्सेली क्रान्तिको विषयमा, अमेरिकन वार अफ इन्डिपेन्डेन्स सबै पढाउँथ्यौँ हामी, नक्साहरू राखेर त्यस बेला। तर हामीले के गल्ती गऱ्यौँ भने लेखाएनौँ, हामीले कुरोले मात्रै गऱ्यौँ। लेखाएको भए उनीहरू विद्यार्थी हुन्थे, हिस्ट्रीका कति विद्यार्थी हुन्थे, कति लमा जान्थे त्यस बेला होइन, तर धेरै पैसा लाग्थ्यो लको निम्ति। तर हामीले त्यो काम गरेनौँ। लेख्नु भनेको त दुईचोटि फेरि पढ्नु भयो, एकचोटि त सुनेको भयो, फेरि लेख्यो, फेरि एकचोटि त हेर्छ नि, त्यो तिनचोटि पढ्ने जस्तो हुन्थ्यो, त स्थायी हुन्थ्यो। त्यो कुरा हामीलाई थाहा थिएन, हामी पनि कम उमेरकै रह्यौँ नै त्यस बेला, अनुभव थिएन। अनि सबै देशको क्रान्तिको बारेमा हामीले पढायौँ, जस्तो कि क्युबाली क्रान्तिसम्म हामीले पढायौँ त्यस बेला। त्यस बेलासम्म हामीले लिट्रेचर आउँथ्यो, त्यसरी हामीले काम गऱ्यौँ। अनि फेरि यहाँ त 17 सालपछि त 19 सालतिर यो भूमि सुधार भयो। भूमि सुधारको पक्षमा हामी गयौँ। भूमि सुधारमा के थियो भने कति साथीहरूलाई थाहा होला नहोला, तर लघु विद्यार्थीहरू धेरै हुनुभएको भने थाहा हुनुपर्छ। दुईवटा बाली हुन्छ, एउटा बाली मुख्य बाली हुन्छ, त्यो भनेको धान बाली। धान बालीको उत्पादनको दुई भाग धनीलाई बुझाउनुपर्छ, एक भाग मात्रै किसानले पाउने हो। अनि गहुँ बालीमा आधा आधा हुन्छ, आधा किसानले पाउँछ। त्यस बेला मुस्किलले 3 मुरी हुन्थ्यो एक रोपनीको। किसानहरूले खान पुग्दैन थियो पटक्कै। म भूमिगत नगएको बेलामा नभएको भएदेखि मैले किसानको जीवन पनि नबुझ्ने। भात खानु भनेको भात खाने होइन, यत्रो यत्रो पानी रोटी हुन्छ, त्यो 2-3 टुक्रा खाने भयो, अनि अरू तरकारीहरू जो आफ्नो घरमा पहिले सुकाएको हुन्छ त्यो मात्रै हो। भात भनेको मलाई मात्रै दिने, अनि मलाई अप्ठ्यारो लागेर म पनि त्यस्तै खाने भएपछि म त बिरामी भएँ, खाइ नरहेको बानी है। अरूले हेर्दाखेरि घर छ, त्यो घर पनि अब यो एउटा यति ठुलो घर भएदेखि 4 टुक्रा हुन्छ, 4 टुक्रामा 4वटाको दाजुभाइको मलाई यति भाग पाउने भयो। यहाँ कुखुरा हुन्छ, यहाँ बोका हुन्छ, यहाँ बिरामी हुन्छ, यहाँ केटाकेटी सुत्छ, यहाँ लोग्ने स्वास्नी सुत्छ, यहाँ एउटा कुनामा चुलो हुन्छ। यही फ्ल्याटमा चाहिँ 4 परिवार बस्छ। भिखाचा भन्छ नि, त्यो बिचमा एउटा बार हुन्छ, बस खतम। त्यो सबै डिटेलले बुझ्नु पनि एउटा अर्को कुरा छ। एकचोटि जापानबाट 10 जना जति डाक्टरहरू, तिनीहरू स्वास्थ्यकर्मीहरू आएर डाक्टरलाई समात्यो। अनि मलाई भन्यो, 10वटा घरमा तपाईँले लैजानु पर्यो यिनीहरूलाई भन्यो। अनि किन, को यिनीहरू त डाक्टर? म त सदस्य भइसकेको थिएँ त्यस बेला, 19 सालमा चुनाव भयो 8 वार्डको। अनि मैले भने म त कार्यकर्ता, डाक्टर लगेपछि त उपचार गरिदिन्छ कि भन्ने हुन्छ, उपचार गरिदिने भए मात्रै लान्छु। हरेक घरमा हरेक परिवारमा बिरामी हुन्छ भने मैले। ए यस्तो नचाहिने कुरा नगर्नुहोस् न भन्यो हाम्रो दारीवाल डाक्टरले। साँच्चै हो भन्यो। ल त ल भन्यो, उनीहरूको कुरा गरेर के भन्छ यो भन्यो, गरिदिन्छौँ भनेछ। उनीहरूले पनि सरल रूपले ल्यायो। सबै ठाउँमा हरेक घरमा बिरामी, हेर्नुहोस् है। उनीहरू पनि छक्क परे। त्यो त्यहाँको हेरे, अब त्यो टिकिज्या टिकिज्या मात्रै, आँखै झ्याल मात्रै छ, यस्तो ठुल्ठुलो झ्याल पनि छैन। र अनि सागाल छ सबै ठाउँमा, थुप्रो कालो न कालो छ सबै। अनि पछि तिनीहरूले हेरिसकेपछि एकजना मान्छे कहाँ लगेको मैले, त्यसको खुट्टै काट्नु पर्ने भयो। उनीहरू त्यो हेरे भए झस्के तिनीहरू है। पछि उसको उनीहरूले त वचन दियो, वचन दिएपछि अनि डाक्टर बरोबर आएर हेरिदिने भयो, उसको खुट्टा काट्नु पर्दैन। उनीहरू कुरा गर्दै यिनीहरू के कुरा गर्छन् भनेर मैले सोधेँ। उनीहरूको सिद्धान्त, उनीहरूले पढेको त्यो स्वास्थ्य अनुसार त यिनीहरू बाँच्दै नपर्ने, कसरी बाँचिरहेछ यिनीहरू, हेर्नुहोस् है। सास फेर्ने ठाउँै छैन, यस्तो यस्तो भनेर तिनीहरूले कुरा गर्दाखेरि बल्ल मैले साँच्चै के होला, किन हाम्रो मान्छेहरू बाँच्या होला अहिले, दास जस्तै भयो नि त भने। अरू मैले दास युगको विषयमा अध्ययन गरेँ, मिश्रको दास युगको, अनि मेसोपोटामियाको, अनि त्यो चिनको ग्रेट वाल बनाउँदाखेरिको, अनि हाम्रो विभिन्न देशको दास व्यवस्थाबारे। अमेरिकाको दास व्यवस्थामा सबै सालाखाला 27 वर्ष मात्रै बाँच्थ्यो, बाँच्दैन थियो भने त यहाँ हाम्रो किसानहरूको त्यस बेलाको गरिब किसानहरूको, धनी किसान छ, मध्यम किसान छ। धनी किसानले अरू कहाँ काम गर्न जानु पर्दैन, उसलाई एक वर्षको खाना पुग्छ। मध्यम किसानको त्यो ज्यामी पनि जान्छ अरू कहाँ, आफूले पनि बनाउँछ, तर लगभग उसलाई 8-9 महिनासम्म मजाले खान पुग्छ त्यसलाई। र त्यसरी 3-4 भागमा हामी किसानहरूलाई बाँड्छौँ। तर धेरैमा त्यस्तो परिस्थिति देखेपछि अनि किन होला भनेर हामीले सोच्यौँ। अरू दास युगमा के छ भन्नु होला भने हाम्रो जस्तो बिस्केट जात्रा, यो हाम्रो गाई जात्रा, त्यस्तो केही पनि जात्रा थिएन। हामीले के देख्यौँ भने हाम्रो किसानहरू सबै स्वास्थ्य मान्छेहरू पनि सबै बाहिर आउने, बाहिरको जीवन छ। अनि ठाउँ ठाउँमा हाम्रो चोकहरू छ, अनि ठाउँ ठाउँमा त्यो मन्दिर सन्दिर बनाएको ठाउँमा आउने, त्यहाँ मध्यम वर्गको महिलाहरू बाहिर जाँदैनन् हाम्रो त किसानहरूको त सबै ठाउँमा जस्तो कि आज अलिक त्यहाँ आज जात्रा छ होइन, त्यो साँखुतिर गइरहेछन् महिलाहरू पनि, अलिक किसानहरू पनि सबै त्यसरी जान्छन्। तर दासहरूलाई त्यसरी पठाउँदैन, दासहरूको त्यो केही पनि छैन। एक प्रकारको ती सबै कुराहरू ड्रामेटिक रिलिज जस्तो हुन्छ। जस्तो कि अब हाम्रो सिनेमा अथवा नाटक हेर्दाखेरि दुःख दुःखको कुरा आउँछ, दुःखै दुःखको कुरा आएपछि अब दर्शकहरूले हेर्न सक्दैन, रुन थाल्छन् तिनीहरू। त्यस कारणले त्यो बिचमा ड्रामेटिक रिलिफ भन्छ त्यसलाई। त्यसलाई के त जोकरहरू आउँछ कि तिनीहरूले अब हाँस्न थाल्छन्, त्यो दुःख बिर्सन्छ त्यो नाटकको। अनि के त गीत गाउने आउँछन्, ध्यान अन्तै जान्छ, अनि फेरि त्यो नाटक सुरु हुन्छ। त्यसरी यहाँ काम गर्छन्, काम गर्छन्, काम गर्छन् त्यो किसानहरूले या दासहरूले। पछि फेरि ड्रामेटिक रिलिफ हुन्छ, अलि सास फेर्न पाउने भयो है। त्यसकारण यहाँको हाम्रो किसानहरूको जीवन अगाडि बढ्नुमा हाम्रो जात्रा पात्रा हुनुपर्छ। यो एउटा धेरै गाह्रो काम पछि त्यो आउँछ फेरि, यो बन्दोबस्त त्यसरी मिलाएको हुन्छ भन्ने कुरो मैले बुझेँ। त्यो जापानिज डक्टरहरूसँग नलागेको भए मैले त्यो अध्ययन गर्ने थिएन। त्यो हाम्रो एउटा ठुलो राम्रो कुरा भनेको त्यो। अब त्यसरी हामीले राम्रो त्यो मिटिङहरू गर्ने। अनि लासी चुनाउ भन्छ नि है किसानहरूको, लासी भनेको आफ्नै घरको अगाडिको अलिअलि ठाउँ खाली हुन्छ, लोग्ने मान्छेहरू सबै यो पार्टी पार्टी ठाउँ ठाउँमा पार्टी बनाएको छ, त्यो त्यसले गर्दाखेरि हाम्रो आयु बढेको रहेछ। जात्रापात्रा र त्यो कुराकानी गर्ने सबै। अनि दिनभरि उनीहरू घाममा बस्ने भयो, हरियो सागपात खाने भयो। त्यस बेलाको खेतमा चाहिँ अहिलेको जस्तो रोग साइसन त्यो रासायनिक वस्तु छरेकै थिएन त्यस बेला। त्यसकारण हामी बाँच्यौँ, हाम्रो समाज बाँचेको ती सबै कुराहरूले हो है। त्यसकारण हामीले किसानहरूको सङ्गठन गर्नलाई हामीलाई सजिलो पनि भयो ती सबै परिस्थितिले गर्दा हो। अनि त्यस बेला हामीले अब साथीहरूले सुस्ता आन्दोलनमा धेरै साथीहरूले दुःख पाए। सुस्ता भनेको ठाउँ त अब तपाईँहरू सबैलाई थाहा छ, त्यो इन्डियाले थिचोमिचो गरेको त्यो कुरा हामीले थाहा पाएपछि हामीले सुस्ता जुलुसमा हाम्रो साथीहरू गएपछि त पहिले त हामी किसानहरूलाई त मान्छे नगन्ने नि, ज्यापुरो भने सिध्यो, पिट्ने अधिकार। अब कतिसम्म दियो नयाँ पुस्तालाई थाहा नहुन सक्छ। अब हाम्रो सत्रबारमा त्यहाँ पोखरीको तल बस पार्क छ, त्यहाँ काठमाडौँबाट तिनीहरूले कसैले नुन किनेर ल्यायो भने एउटा किसानको छोरो यसो हेरेपछि उनीहरूको लुगाले थाहा पाउँछ, ए ज्याप्चा थाके वा भन्छ, ल यो मेरो घरसम्म पुर्याइदियो भन्छ, पुर्याइदिन्छ, ज्याला दिँदैन, चुरोट एउटा खाऊ भन्ने मान्छे त्यो पनि धेरै भन्नु र जाऊ भनिदिन्छ, पैसै दिनु पर्दैन। ज्यापुजात भएपछि जसलाई पनि काम गराउनु पर्ने त्यो परिस्थिति थियो त्यस बेला। सबैको दास, मालिकको मात्रै होइन, अब नचिनेको पनि दास। त्यस्तो परिस्थितिको बेलामा हामीले त्यस्तो काम गरेको भयो। र सुस्तामा हाम्रो धेरै देशको विषयमा भयो, हाम्रो देशमा यस्तो गर्यो भारतीय विस्तारवादले भन्यो, पुलिस आयो, मारपिट भयो, पुलिसले पिटेपछि त आफ्नो साथीहरूलाई पिटेपछि अनि हाम्रो साथीहरूले त्यसको बदला पुलिसलाई लिएको। तर किसानहरू त्यति बलियो छ भन्ने कुरा किसानहरूलाई थाहै छैन। एक मुका दिएपछि त फिर्र घुम्ने लड्ने पुलिसहरू त, अनि फुफु फुफू गरेर हिँड्ने भयो, डरायो लडेपछि। अनि अरू पुलिसहरू त टोपी लुगा फुकाल्ने गल्ली जाने भगाभाग, पुलिस देखेपछि पिटिहाल्ने भयो जहाँ गए पनि, त्यो शत्रु जस्तै भयो। धेरै साथीहरू पक्राउमा परे। अनि हामीलाई के थाहा भयो भने हामीले केही नगरेको, हामीले पुलिसले पिट्यो भने हाम्रो भनाइ भयो, पुलिसमाथि हात हाल्यो भने उनीहरूको भनाइ भयो। अब जो देखे पनि समातेर लैजाने भयो, अलिकति टाठो बाठो यसो हेऱ्यो, एउटै किसिमको लुगा लगाउने भयो त्यस बेला, घरमा बुनेकै लुगा लगाउने भयो।
त्यस्तो हुँदाखेरि हाम्रो सङ्गठनमा नभएका साथीहरूलाई पनि पक्राउ गरेपछि हामी साथीहरूले जोगाउने भयो। तर एउटा के परम्परा बस्थ्यो भने हाम्रो साथीहरूले जेलमा राखेपछि एउटा कलम, सिसा कलम र एउटा कापी दिने साथीहरूले कका के त्यहाँबाट पनि जेलबाट पनि हामीले अध्ययन सुरु गरायौँ। सबभन्दा पहिले त पढे लेखेको हाम्रो साथीहरू पक्राउ पर्नुभयो। अनि पछि पछि बाटोमा आएकोलाई पनि त्यहाँभित्र बसेरै हामीले कक्षा सञ्चालन त्यहाँबाट सुरु भयो। हामीले यसो पिट्दो रहेछ सरकारले भनेर। अनि सरकार र जनताको बिचमा उनीहरूको अत्याचारले हामीले क्लास स्ट्रगल भनेको त्यसरी बुझेको हो त्यो हो। अनि यहाँ बस्न नसक्ने भयो हाम्रो साथीहरूको। यहाँ त हाम्रो प्रजापति साथीहरू धेरै ठाउँ ठाउँमा। अनि ज्यालु वाल्यो भन्ने रहेछ, 2-3 महिनासम्म बाहिर विभिन्न जिल्लामा गएर त्यहाँ त्यो माटोको भाँडाकुँडा बनाउने रहेछन्। यहाँ सबै त्यो पर्चाहरू उनीहरूले यहाँ भित्र राखेर लगेको रहेछ विभिन्न जिल्लामा। अब धनकुटा पुग्नु पऱ्यो भने धरानदेखि उनीहरूले पाल्ने रहेछ त्यो। अब भ्रष्टाचारको विरोधमा अनि त्यो सुस्तामा त्यो सबै पर्चाहरू यसो हेऱ्यो अरूले, ए भक्तपुरको पर्चा भनेर सबै बनारसमा गएछ ठाउँ ठाउँमा। बनारसमा गइसकेपछि अनि पछि मलाई एकजना डाक्टर पढ्ने विद्यार्थीलाई पठाइदिएपछि म बनारसमा गएँ। त्यस बेलासम्म हामीले त्यहाँको पार्टी जोइन गरेका थिएनौँ, हामी आफैले अलिअलि सङ्गठन गरेको किसान सङ्गठन। त्यहाँ गएपछि अनि पुष्पलालजीले के भन्नुभयो भने तिमीहरूले जिल्ला जिल्लामा सङ्गठन किन गरेको? होइन भने मैले, होइन, कसरी होइन? धनकुटामा यहाँ सबै ठाउँमा सबैले विभिन्न ठाउँको विद्यार्थीहरूले त्यो पर्चा लिएर आएर त्यहाँ आउने रहेछ। बोलाउ त तिनीहरूलाई बोलाउ भनेपछि कोही पूर्वको कोही पश्चिमको हो भनेर उनीहरूले पर्चा देखाएपछि अनि हामीलाई थाहा भयो। मलाई पनि अचम्म लाग्यो, म गएकै थिएन कहीँ, यो त म साथीहरूसँग मात्रै सोधेर जवाब दिन सक्छु भनेर यहाँ आउँदाखेरि जिद्दाइ पो उहाँ हो भन्यो। हाम्रो दाजुहरू जाने त्यो उनीहरूले पर्चा बोकेर गएको रहेछ, यहाँ बस्न नहुने भयो। कहिलेकाहीँ त्यो त संजोगले त्यो हाम्रो सबै हामीलाई त्यो थाहा छैन, नत्र त्यस बेलै हामीहरू त्यहाँ गएर सङ्गठन गर्थ्यौँ नि, त्यस्तो हामीलाई थाहा थिएन। हरेक जिल्लाका मान्छेहरू त्यहाँ आउनु थाल्यो। अनि भक्तपुर यस्तो उस्तो भनेर मलाई चिनेकै थिएन, हामी भूमिगत जस्तो गएका थियौँ त्यहाँ, स्थिति त्यस्तो थियो। हो, अब यसले के थाहा हुन्छ भने पछि हामीले देशको परिस्थिति त्यो भएपछि तिम्रो भक्तपुरमा मात्रै सङ्गठन गरेर के गर्ने? तर एउटा राम्रो कुरो के छ भने हामीले खुब पत्रिकाले गाली गर्ने, नयाँ सन्देशले र यो समीक्षाले गाली गर्ने, अलिकति घटना मात्रै लेखिदिने, पुलिसको पक्राउ यतिजना मान्छे घाइते भयो भनेर मातृभूमिले लेख्ने, अरू अरू पत्रिकाले गाली गर्ने, आतङ्कवादी भन्ने, उग्रवादी भन्ने, के के भन्ने, गैर जिम्मेवार भनेर हामीलाई गाली गर्थ्यो। त्यो जति हामीलाई गाली गर्यो त्यति मान्छेहरूलाई के भावना आएछ भने कमसेकम अरू ठाउँमा त पार्टी बाइन्ड भइसकेको थियो, भक्तपुरमा रातो झन्डा उठिरहेछ भन्छ तिनीहरू के। मलाई त चिनेको थिएन त्यहाँ। अनि म यतातिर पत्रिका हेर्दै किताब हेर्दै भन्छु, उतातिर कुरा गर्थ्यो विभिन्न जिल्लाको। अब भक्तपुर गएर आएको म त उनीहरूले जति पनि हाम्रो किसान पुराना किसानहरू पार्टीमा बसेर त्यो पटुका लाउने सबै किसानहरूले यिनीहरू कम्युनिस्ट होला भनेर उनीहरूको मनमा अब ठिक गर्यो यिनीहरूले भने जस्तो जान्थ्यो र आफ्नो जिल्ला जिल्लामा गएर भक्तपुरमा गएर आएको भनेपछि काशी जगन्नाथ गएर आएको जस्तो हुन्थ्यो। राम्रो फाइदा त्यसले। अनि यसरी हामीहरू बिस्तारै अनि पुष्पलालजीसँग त त्यहाँ टुक्रा टुक्रा भइसकेको थियो। त्यो समूहमा हामी बस्दाखेरि हामीले केही कुरा शर्तहरू राख्यौँ। माओसेतुङ विचारधारा, माओसेतुङ विचारधाराको हाम्रो अर्थ किसानहरूको समस्यालाई प्राथमिकता दिने, त्यस कुराले त्यो नाइन त भनेको थिएन। अरू पार्टीमा यो भूमि सुधारको विरोध, अब जहाँ गए पनि हामीले भूमि सुधारको समर्थनमा बोल्नु पर्यो। ए मजदुरलाई पैसा बढाइदिएपछि 20 रुपियाँको ठाउँमा 25 रुपियाँ राखिदिएपछि नलिने भन्ने हो। मजदुरहरूको वेज बढाउनुको निम्ति हामीले आन्दोलन गर्ने अनि बढाइदिएपछि नै भन्ने हो, होइन।
त्यसरी नै हाम्रो पार्टीले अधिया होस् भनेर गरेकोमा अधियाभन्दा बढ्ता दियो। 3 भाग हो, 2 भाग किसानले पाउने भयो, 1 भाग मात्रै धनीले पाउने भयो। धनीहरू त विरोधी स्वाभाविकै हुने भयो। अरू गाउँ बाली तिर्नै परेन यो भूमि सुधारले। त्यस्तो भएपछि त राम्रो भयो, राम्रो। अनि ऋण लिएको छ भने ऋणभन्दा सामा ब्याज बढ्ता गयो भने ऋण तिर्नु पर्दैन भन्ने भयो। अब 100 रुपियाँ ऋण लिएको, अब काम पनि लिने उनीहरूबाट, अनि 25 रुपियाँ त्यस्तो गरेर अब कति वर्ष भयो कति वर्ष भयो, त्यो त धेरै धेरै गयो, अब ऋण तिर्नु पर्दैन भनेर हामीले दनादन छ ऋण नतिर्ने भनेर भनेपछि जनतालाई फाइदा भयो। तर मध्यमवर्गहरू बजार लाइन सबै हाम्रो विरोधमा, यो केटा एकदम बदमास रहेछ भनेर, खाएको थालमा फोहोर गर्ने बदमास रहेछ यो भनेर सबैले गल्ती पो गर्यो कि भनेर सबैले गाली गर्ने भएपछि त गल्ती भयो कि भनेर पसल पसलमा गएर सोध्छु। पसलले त हामीलाई त फाइदा छ भन्छ। कसरी फाइदा? तिमीहरू एक कप चिया खाने अनि अखबार चाहियो भने के गर्ने, गफ गर्ने, तिमीहरू किसानको छोरा खुरुक्क भित्र गएर उनीहरू सामान पनि लिएर आउने। अब जेरी बग्लाटी भन्छ होइन, 2-3 पाउडर जेरी खान्छ, तिमीहरू एक पापड खान्छौ, आधा पापड अनि चिया एउटा खान्छौ, तिमीहरू अखबार खोज्ने, तिमीहरूभन्दा उनीहरू आएको हामीलाई फाइदा। यसरी किसानहरूको जीवन स्तर बढेपछि सबै पसलेहरूको टोपी सिउनेहरूसँग हामी गयौँ, हामीले गल्ती गर्यो कि होइन, हामीलाई त फाइदा। किसानहरूसँग त किन्ने पर्चेसिङ पावरै थिएन त्यस बेला। यो यति ढड्को मात्रै भएसम्म टोपी जस्तो लगाइरहेको हुन्छ तिनीहरूले, किसानहरूले। अब त उनीहरूसँग पैसा भएपछि बिस्तारै हाम्रो धेरै चल्यो, हामीलाई त फाइदा छ। धागो यो साँचिका भन्छ नि, त्यो महिलाहरूको धागो, त्यो पनि अब किसानहरूसँग छँदै छैन भने के धागो लगाउने, अब त्यो पनि बढ्यो। अनि कालो साडी भयो, सेतो ओढ्ने हुन्छ उनीहरूको, त्यो सेतो ओढ्नेको निम्ति तिनोपाल भनेर राख्ने रहेछ। तिनोपालै 25,000को बेच्यो भन्छ हाम्रो टोलको। किसानहरूसँग पर्चेसिङ पावर बढेपछि अनि बजार पनि चल्यो, नत्र त 9 बजेपछि त त्यो अखबार यसो राखेर त्यो झिँगाले दुःख दिन्छ भने सुनसान हुन्थ्यो कि। जब किसानहरूसँग पर्चेसिङ पावर भयो अनि बिस्तारै बजार चलेपछि अनि व्यापारहरू चल्यो। यस्तो परिस्थितिमा एउटा परिवर्तन भयो। यदि देशभरि भूमि सुधार लागू भएको भए हाम्रो देशको प्रति व्यक्ति आम्दानी धेरै बढ्थ्यो। यो हामीले व्यवहारिक रूपले नै हामीले देखेको। सबैको गरिबहरू सबैको पात गाँस्नेहरूको, पाँच गाँस्नेहरूको दुईजना लोग्ने स्वास्नी दुईजनाले पात गाँसिसकेपछि उनीहरूले मुस्किलले 50 पैसा पाउँछ, 12-12 पैसा। घर छ मध्यमवर्गको, त्यो कुन जमानाको घर हो अहिले चलिरहेछ, ठुलो भूकम्प नआएसम्म 90 सालमा बनाएको घरहरू होला तिनीहरू। अनि उनीहरूले अब खान नपाएर खोले मात्रै खाने रहेछ। अब तर्पण गर्नुपर्ने भयो त्यो पुर्खालाई। अनि राति 2 पैसाको सुकुल ढोकामा त्यो 2 पैसाको त्यो चिउरा किन्यो भने जात जान्छ, ए गरिब भयो भन्न भनेर कि टौनी टोलमा किन्ने कि त गोलमरी टोलमा किन्ने आएर तर्पण गर्ने परिस्थिति थियो। तर उनीहरूसँग सोद्धाखेरि हामीलाई त फाइदा छ, किसानहरूसँग पैसा भएपछि भोज खाने सुरु गरिहाल्यो हामी भनेर सबैलाई। त्यसकारण किसानसँग पर्चेसिङ पावर बढेपछि देशको पर्चेसिङ पावर बढेको फर्मुला चाहिँ त्यसरी हामीले पत्ता लगायौँ। त्यसकारण अब समाजवादी देशहरूमा वर्किङ पिपुलहरूको पैसा बढेपछि अनि सबैको पैसा बढ्ने भयो, सबैको। लेर्मा गेहूँ आएपछि, लेर्मा गेहूँ भनेको मेक्सिकोमा डेभलप गरेको हो त्यो, कमसेकम यहाँ हाम्रो घोडासम्म आउने थियो गहुँ त्यस बेला मुस्किलले 3 रोपनी, एउटा एक रोपनीमा 3 मुठी पनि मुस्किलले स्याप्टै स्याप्टै आउँथ्यो। यहाँसम्म आउँछ त्यो लेर्मा गहुँ भनेको 3 डोबर 6 डोबरसम्म बढ्या छ। त्यसपछि त किसानहरूको त्यो तिर्नै परेन, फेरि पर्चेसिङ पावर बढ्यो। त्यस कारणले बजार राम्रो चल्यो, स्कुलहरू खुल्यो एकदम, नत्र स्कुलमा किसानहरूको केटाकेटी थिएन।
त्यो भूमि सुधारपछि 80% किसानहरूको छोराछोरी भयो। अनि बिस्तारै पसलहरू, किताब पसलहरू, स्टेसनरी पसलहरू चल्यो। जीवनमा ठुलो परिवर्तन भनेको त त्यसरी भूमि सुधारबाट भएको हामीले आफ्नै अनुभवले हामीले देख्यौँ। त्यसकारण किसानहरू भनेको 80% थियो नि त, 80% भनेपछि त सबै देशै भयो। यसकारण अहिले पनि हामी त्यो विषयमा कुरा गरिरहेछौँ। अब त्यो उत्पादन हाम्रो बढेपछि हामी विकास हुने, अब सबै युवाहरूलाई बाहिर पठाइदिएपछि अब हामी इन्डियाको भरमा हामी बस्यौँ। अब यसरी हामीले पुष्पलाल समूहसँग बसेपछि दुई तिन कुरामा फेरि बिस्तारै मतभेद भयो। जस्तो कि भारतीय विस्तार त्यो पूर्वी बङ्गालमा सेना पठाइदियो। पूर्वी बङ्गालमा सेना पठाएपछि त भारतले अब हाम्रो देशमा पनि सेना पठाउँछ, हाम्रो देश पनि जाने भयो भनेर हामीले विरोध गऱ्यौँ। विरोध गरेपछि त्यहाँको सेन्ट्रल कमिटीले त एकदम समर्थन गराएर छ इन्डियाको। तर एउटा कुरा भनौँ, हामीले विरोध गरेको एउटा फाइदा भयो। फाइदा के हो भने हामी त विरोध गर्ने, हामी चाहिँ पार्टीसँग हाम्रो मतभेदै भयो। त्यो मतभेद भएपछि एउटा राम्रो कुरो के भयो भने पछि बीपी कोइराला र पुष्पलाल मिलेर मलाई चिन पठाउने कुरा गर्यो, तिमी दूत भएर जाऊ अनि इन्डियाको सेनाले हामीलाई मद्दत गर्छ, हाम्रो देशमा पनि स्वतन्त्र हुन्छ भने। म यस्तो म जान्दिनँ, मलाई त हिन्दुस्तानको दलालै भन्छ, म यो काम गर्न सक्दिनँ, म बरु पार्टी छोड्छु म भने मैले मानिनँ। अब यहाँ मेलको बिन्दु छैन, यिनीहरू त भित्रभित्र सबै मिल्याएर रहेछ भन्ने थाहा पाएपछि अनि रुसलाई सामाजिक साम्राज्यवाद भनेर हामीले भनेको हुनाले तिमीले मुखले भनेर हुन्छ, लेखेर दिनुपर्छ भन्यो, किताबै लेखेर दिनुपर्ने भयो हामीले पार्टीको कुरामा। अनि सामाजिक रुस अहिले कम्युनिस्ट रहेन यो संशोधनवाद सामाजिक साम्राज्यवादमा पत्ता भन्ने किताब लेखेर दिनु पर्यो। अनि फेरि मतभेदका कुराहरूलाई हामीले खण्डन भन्ने किताब हामीले छापेर दिनु पर्यो। दुई तिनवटा किताब हामीले छापेर दिनु पर्यो। हाम्रो मेहनत त्यसमा गयो 2-3 वर्ष त्यहाँ इन्डियामा बस्दाखेरि। अनि त्यो सबै आएपछि अनि तपाईँले यो सबैलाई फिर्ता लिनुपर्छ भन्यो। म त फिर्ता लिँदैन, म पार्टी छोड्छु तर म फिर्ता लिँदैन, हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर। अब फेरि उनीहरूलाई एउटा ठुलो जवाफ मलाई के आयो भने, मलाई बनारसमा बोलेपछि म रेलमा बिचमा गएको, त्यहाँको यो बङ्गलादेशको आन्दोलन सिद्धिएपछि त्यो ट्रेनमा खालि सिपाहीहरू मात्रै थियो। अनि बिचबिचमा यो विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू पनि आउँथ्यो, उनीहरू कुरा गर्थ्यो, सबैले बधाई है बधाई है भनेर बधाई दिन्थ्यो त्यो सिपाहीहरूलाई। अनि उनीहरू रिसाएर क्या बधाई है, दुर्गति है दुर्गति है भन्छ, किसीका पैर नहीं किसीका हात नहीं है, यो त खरिदा हुआ लडाइँ है, यो त किनकि लडाइँ सायद कति जनताहरू मऱ्यो बेकारमा अर्काको देशमा गएर भने सिपाहीहरू विरोधमा। अनि बिस्तारै त्यो विद्यार्थी र प्रोफेसरहरू गइसकेपछि रातिमा अनि मैले सोधेँ, मैले सुनेको त सेनामा राजनीतिक कुरा गर्न दिँदैन भनेको, तपाईँहरू त राजनीतिक कुरा गर्नुहुन्छ। ओहो कहाँ हो, हामी सबै पढे लेखेको, कम पढे लेखेको पनि आइएसए हुन्छ, पैसा कमाउने ऊ माथि बस्नेहरू अफिसरहरू सब पटक्कै डराउने रहेछ तिनीहरू, किनभने सबैसँग बन्दुक छ त्यहाँ। त्यस्तो मामलामा लडाइँको बेलामा डराउने रहेछ तिनीहरू। उनीहरूले लुटेर ल्याएको त्यो उनीहरूको ट्याङ्की छ, त्यो सबैमा पैसा छ, जनतालाई मार्यो, धनी कहाँ लुट्यो, सिधै सिधै बोलेपछि त डङ्ग। अनि मुक्ति बाहिनी नै, ए मुक्ति बाहिनी त तुम्हारा गोर्खाली है भन्यो। हामीले त्यो कुरो थाहा थिएन। अनि कसरी भनेपछि गोर्खाली सिपाहीहरू युवाहरूलाई पठाइदिएको छ, उनीहरूलाई त्यो मुक्ति बाहिनी भनेर लुगा लगाइदिएको छ, कहाँ कहाँ बम राखेको छ, के के गरेको छ भनेर पहिले उनीहरूले पठाउँछ, अनि हामीलाई सूचना दिन्छ, अनि मात्रै सेना जाने। गुप्तचरको काम सबै मुक्ति बाहिनी गोर्खालीहरूको काम, मऱ्यो भने गोर्खाली खतम है। अब दिल्लीमा हाम्रो पार्टी अफिसमा गएको तिन चारजना केटाहरूले नमस्ते गरेर कहिले नदेखेको, कसरी चिन्नुभयो तपाईँहरूले भने, मलाई जुन ठाउँमा गोली लागेको छ त्यही ठाउँमा उनीहरूको अफिस रहेछ बा गोरखपुरमा। अनि उनीहरूले सबै राम्रोसँग कुरा गरेपछि भन्यो, हामीहरू त्यो गोर्खाली भएर गएको, इन्दिरा गान्धीसँग सिधा हाम्रो टेलिफोन कन्ट्याक्ट गर्नलाई हामीसँग थियो। 4जना हामी गएको, एकजना घाइते भयो। अब हामीले पेन्सन हामीले पाक्यौँ, त्यसैले हामीलाई जित्यो। हेर्नुहोस् है, अब हामी त्यहाँ गएर आएको भनेर भन्नुहोस्। अनि कसरी जित्यो त भनेपछि हाम्रो काम भनेको पेट्रोल कहाँ राखेको छ, के गरेको छ, कहाँ राखेको रहेछ भनेपछि मस्जिदको तल, मस्जिदमा बम हान्ने नहान्ने भएको हुनाले त्यहाँ राखेको रहेछ। अनि कसरी नजित्ने, सबै अहिले उपग्रहबाट हाम्रो सरकारले भन्छ, सरकारले ठ्याक्कै त्यसमा हान भन्ने छ, त्यहीँ हान्ने। अनि हाम्रो काम भनेको सेना कहाँबाट कहाँ गयो भने त्यो मात्रै इन्फर्मेसन इन्दिरा गान्धीलाई सिधै दिने हामीले। यसरी हामीले मनमा राखेको जे कुरा हो त्यो त प्रुफको रूपमा हामीले देख्यौँ कि वास्तवमा भारतले रुसको सहायताबाट पूर्वी बङ्गालमाथि हमला गरेको हो भनेर। अब आफ्नै देशमा हमला गर्नको निम्ति इन्डियालाई हामीले बोलाउँदाखेरि हाम्रो के गति होला। त्यसकारण हाम्रा साथीहरू, हाम्रा नेपाली कङ्ग्रेस र पहिलेका हाम्रा कम्युनिस्ट पार्टीका मानिसहरू इमान्दार होइनन्। त्यस अर्थमा भारतीय एजेन्टको रूपमा काम गर्ने रहेछ। अहिले हामीले देख्यौँ नि हाम्रै कम्युनिस्ट पार्टीका अब जस्तो कि प्रचण्डजीहरूलाई सबै इन्डियाले मद्दत गरेको हो र एउटा डेलिगेसन जाँदाखेरि तपाईँको प्रधानमन्त्री यो कोठामा 5 स्टार होटलमा यहाँ 8 वर्ष बस्नुभएको थियो। सबै जनताले के बुझ्यो, यिनीहरू त जङ्गलमा बसेर पहाडमा बसेर गुरिल्ला युद्ध खोजेको, के हो गुरिल्ला युद्ध, सबै इन्डियाले तयार गरेको हाम्रो नेताहरू। त्यसो भएको हुनाले हामीले जानेर नबुझेर हामीले जे गर्यो ठिकै गरेका रहेछौँ भन्ने लाग्यो हामीलाई। त्यसरी हामीले आफ्नो पार्टीलाई जनताकै खुट्टामा उभ्याउनुपर्छ भनेर यी सबै कुराले हामीलाई साबित गर्यो र जनताकै काममा हामीले तलैदेखि हामीले के के काम गरेका रहेछौँ भने प्रारम्भिक तहदेखि नै हामीले स्कुलहरू बनायौँ। भक्तपुरको आधा स्कुल हामीले बनाएको, हामी भनेको किसान साथीहरूले बनाएको। हामीले मनमा के राख्यौँ भने अब पहिले हामीले नाइट स्कुलहरू खोल्यौँ, पछि महिलाहरूको खोल्यौँ, त्यो सबै भोलिन्टियर काम गर्ने। पछि पार्टी खुल्ला भइसकेपछि अनि हामीले बिस्तारै टोल टोलमा फल्चामा पार्टी पौवामा हामीले स्कुल खोल्यौँ। र 4 वर्ष 5 वर्ष 10 वर्षपछि मात्रै अहिलेका हाम्रो प्राइमेरी स्कुलले स्वीकृति पायो, नत्र स्वीकृति पाएको थिएन। सरकारको परमा हामीले काम गरेको होइन। नयाँ पुस्ता त्यसरी तयार बिस्तारै तयार हुँदै गयो हाम्रो। र अनि प्रजातन्त्र आइसकेपछि हामीले खुलेर काम गर्न थाल्यौँ। म यति मात्रै भन्छु, धेरै समय गयो होला। अब अर्को मिटिङमा अनि एउटा काम कुरो अहिले म भनेर जान्छु साथीहरूले, कमसेकम हामीले गर्ने बैठक कमसेकम 3 घन्टा बन्न, बिचमा 5-10 मिनट हामीले चिया खाने बन्दोबस्त गर्ने, तर जति छलफल गर्यो त्यति फाइदा। पार्लियामेन्टमै छलफल हुँदैन। पहिले सुरु सुरुमा एक दुईवटा जस्तो कि ध्यानाकर्षण गर्ने भन्ने छ, ध्यानाकर्षण गर्नमा 15 मिनट बोल्न पाउँछ, मन्त्रीले जवाब दिनैपर्छ, त्यसको जवाब फेरि हामीले प्रश्न गर्न पाउने। तर यो सबै बन्द गरिदियो, छलफलै हुँदैन। अहिले जुन उद्देश्यले पार्लियामेन्ट बनेको छ त्यो पार्लियामेन्टमा काम हुँदैन। ती सबै कुराहरू हाम्रो लको विद्यार्थीहरूलाई थाहा हुनैपर्छ। र अहिले हामीले के बुझ्यौँ भने वास्तवमा लका विद्यार्थीहरू संसदमा गएको खण्डमा ऐन कानुन बनाउने ठाउँ हो त्यो। अब हाम्रो यहाँ के छ भने विधेयक आयो भनेदेखि मान्छे नै हुँदैन, कोरमै पुग्दैन। यसले के थाहा हुन्छ भने हाम्रो जनतालाई भनौँ कि हाम्रो नेताहरू इमान्दार छैनन्। हाम्रो पार्टीका कार्यकर्ताहरूलाई ऐनको बारेमा कसरी छलफल गर्ने भनेर त्यहाँ तालिम दिनुपर्ने हो, पढ्न दिनुपर्ने हो। हाम्रो साथीहरूले नपढिकन हामी जाँदैनौँ कोही पनि, त्यहाँ बोल्नलाई जाने हो, छलफलको विरोधको निम्ति जाने हो भनेर हामीले काम गऱ्यौँ।
त्यसकारण उनीहरूलाई थाहा छ यहाँ कोही पनि अछुतो छैन, सबै सरकारमा छ। नेमकिपा मात्रै यहाँ विरोधी हो, अरू सबैले पैसा खाएको छ भनेर भन्दछन्, तिनीहरू आफै भन्छन्। त्यसकारण हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई खालि पास गराउने कुरा होइन कि बुझाउने कुरा। अमेरिकाको पार्लियामेन्ट कस्तो छ, अमेरिकाको पार्लियामेन्टमा त यसरी पैसा खान्छ, पछाडिबाट दिएर पैसा लिन्छ, हात उठाउँछ, त्यो हात उठाउनै नहुने विषयमा पनि। बेलायतमा पहिले एकदम छलफल हुन्थ्यो, यहाँ पनि यो कमिटी सिस्टम ल्यायो, हामीले विरोध गरेका थियौँ सुरुमै। सुरुमै अमेरिकनहरू आएर तालिम, अमेरिकनहरूको एउटा ग्रेजुएटले हामीले तालिम दिने हो, उनीहरूले आफ्नो संविधान मात्रै थाहा छ, हामीले विभिन्न देशको संविधान पढाएको छौँ, हुँदैन यो भनेर लाज लाग्दैन के हाम्रो मान्छेहरूलाई, मन्त्रीहरूलाई थाहा छैन, अनि खुर्क उनीहरूले जे भन्छ त्यही गर्ने। हामी उनीहरूको क्लास लिँदैन, यो हुँदैन विदेशीहरू। बरु हाम्रो तराईका पुराना मानिसहरू, पोलिटिकल साइन्सका टिचरहरू धेरै राम्रा छन्, उहाँहरूले ल्याउनुपर्छ यहाँ भन्दाखेरि गर्नु। आफ्नो नजिकको देवता हेला भने जस्तै छ, राम्रो राम्रो हाम्रो संविधान सम्बन्धी जानकारहरू हुनुहुन्छ के तराईमा, अहिले त उहाँहरू बित्नुभयो होला, मभन्दा ज्येष्ठहरू उहाँहरू पनि। यसकारण हामीले जानेर पैसा कमाउने भने जानेर हामी भोको मर्दैनौँ, हामी भोको मर्दैनौँ। मलाई थाहा छ हामीले मनमा हार खाएर नहुने रहेछ, केरा मात्रै खाएर पनि धेरै महिना म बाँचेको छु। 5 पैसा दिनको 15 पैसाले बाँचिरहेको, के पनि नहुने रहेछ, त्यसमा त सबै तत्त्व हुने रहेछ। मलाई पिरो अमिलो खान नहुने, त्यो त सानो सानो केराहरू 1 पैसाको त दुईवटा केरा पाउँछ, 5 पैसा पाएपछि पुरा 10-15 पैसामा जिउन सकिने रहेछ। म चुरोट सुरोट केही पनि नखाने भएको हुनाले फाइदा छ। त्यसकारण हामी खानाको निम्ति हामी पिर नलिनुपर्ने रहेछ, हामीलाई मिठो खानुपर्छ भने त्यो रोग पनि छैन मसँग। कोही त खानैको निम्ति बाँच्ने हुन्छ नि त, होइन। हामीले के काम गरौँ, जनताको सेवा गरौँ, देशको सेवा गरौँ भन्ने मनमा राख्नुहोस्, मलाई लाग्छ हामीलाई दुःख हुँदैन। यदि हामीले मनको काम, जनताको काम हामीले गर्न सकेनौँ भने दुःख त्यही हो हाम्रो। त्यसरी हामी काम गरौँ। साथीहरूलाई फेरि यो कार्यक्रमको निम्ति यो समूहका साथी सबैलाई पुनः एकचोटि धन्यवाद दिन्छु। धन्यवाद।